नमस्कार, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामी विशेष गरेर बाख्रा पालन व्यवसायमा यदि तपाईले बाख्रा पालिराख्नु भएको छ, दुईटा वा दुईटा भन्दा बढी पाठापाठीहरू माउले जन्माइरहेको छ, दुध नपुगेर तपाई वाक्क दिक्क हुनुभएको छ, कहिले भैँसीको दुधमा पानी मिसाएर खुवाउँदै हुनुहुन्छ, कहिले गाईको दुधमा पानी मिसाएर खुवाउँदै हुनुहुन्छ। 10-12 दिनका पाठापाठीहरू पेट दुखेर कटक्क पेट खाएर पाठापाठीहरू बिरामी भइरहेका छन्, तर तपाईले पाठालाई दुध पुर्याउन सकिराख्नु भएको छैन। यस्तो अवस्थामा तपाईले 9 महिनामा हन्जा लगाएर 5 महिना पछाडि 15-16 महिनामा बल्ल एउटा बाख्राको माउ चाहिँ ब्याउने गर्दछ। यसरी 15-16 महिनामा तपाईले पाठापाठीहरू उत्पादन गर्दै गर्दा राम्रोसँग पाठापाठीलाई हुर्काउन सक्नु भएन भने तपाईले बाख्रा पालन व्यवसायमा ब्रिडिङका लागि, पाठापाठी उत्पादनका लागि बाख्रा पालनको कुनै पनि अर्थ नरहन सक्छ। हो, आज हामी यही विषयमा छलफल गर्नेछौँ। तपाईहरुले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। तपाईले लामो समयदेखि बाख्रा पालन गरिराख्नु भएको छ। तपाईले मात्रै होइन, निर्वाहमुखी र व्यावसायिक रूपले बाख्रा पालन गर्नेको संख्या दिन प्रतिदिन बढिरहेको छ। तर के गर्नुहुन्छ यदि तपाईले बाख्रा पाल्नु भएको छ, खसी पाल्नु भएको छ, बोका पाल्नु भएको छ, खसी र बोकाको मासु लागेन भने अनि माउ बाख्राले पाठापाठी जन्माएर राम्रोसँग हुर्काउन सकेन भने तपाईले गरेको व्यवसायबाट विमुख हुनुपर्ने दिन आउन सक्छ। यस्तो अवस्थामा तपाईले घरमै भएका सामग्रीहरूलाई कसरी जुटाएर माउको स्वास्थ्यलाई पनि राम्रो बनाउने र दुध उत्पादन बढीभन्दा बढी निकाल्ने र पाठापाठी राम्रो बनाउने सूत्र के हुन सक्छ? तपाईले आफ्नै घरमा भएको सामग्रीबाट, बजारबाट केही पनि औषधिको रूपमा खरिद नगरिकन तपाईले पालेको माउ बाख्रालाई प्रशस्त मात्रामा चाहिँ खुराक अथवा डाइट दिएर पाठापाठीलाई दुध उत्पादन गर्न सक्नुभयो भने तपाईले पालेका बाख्राहरूका पाठापाठीहरू राम्रोसँग सप्लेर जानेछन्, जसको कारणले गर्दा तपाईले राखेको उद्देश्य अनुसारको आम्दानी लिनका लागि तपाईलाई सहयोग पुग्नेछ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। हामीले सबैभन्दा पहिला त के हो त भन्दा सुत्केरी माउ बाख्राले जब पाठापाठीहरू जन्माउँछ, जन्माइसके पछाडि 3 दिन 5 दिनसम्म बिगौती दुध आउने गर्छ। बिगौती दुध प्रशस्त मात्रामा माउ बाख्राको आउनका लागि हामीले हन्जा दिनुभन्दा अगाडि अथवा हन्जा लगाएर बीचमा आन्तरिक परजीवी विरुद्धको औषधि खुवाउने र सन्तुलित आहारको व्यवस्थापन गर्न अति आवश्यक छ। प्रशस्त मात्रामा भुइँघाँस, डालेघाँस, वर्षे, बहुवर्षे यस्ता प्रकारका घाँसहरू प्रशस्त मात्रामा लगाएको हुनुपर्छ। अब हामीले जब माउ बाख्रा ब्याउँछ, ब्याइसके पछाडि हामीले 5-7 दिनसम्म कस्तो खालको डाइट खुवाउने त? एकदमै सुपाच्य खालको, एकदमै राम्रो चाहिँ तागत दिने खालको, पौष्टिक तत्त्वहरूले युक्त भएको खानेकुराहरू र झोलिलो चिजहरू खान दिनुपर्ने हुन्छ। यस्तो अवस्थामा के के चिज हामीले प्रयोग गर्न सक्छौँ? तपाईँले मकैको खोले, धान चामलको खोले पकाएर यदि दिनुभयो भने बाख्रामा स्टार्च कम भएको चिजहरू अथवा फाइबर कम भएको चिजहरू यदि तपाईँले प्रशस्त खुवाउनु भयो भने 2 दिन मात्रै माउ बाख्राले घाँस नखाँदा पाठापाठीको दुध मात्रै होइन माउ बाख्रा समेत मर्न सक्छ। यस्तो अवस्थामा हामीले खोले दाना पानीहरूलाई सही तरिकाले थोर थोरै बारम्बार दिइराख्नुपर्ने अवस्था हुन सक्छ। तर यसो गर्दै गर्दा दुध प्रशस्त मात्रामा आउनका लागि के गर्न सकिन्छ त? मेथी अत्यन्त राम्रो प्रोटिनको स्रोतको रूपमा हामीले मेथीलाई लिने गर्दछौँ। मेथीमा विभिन्न प्रकारका कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, भिटामिन, खनिज, धेरै प्रकारका पौष्टिक तत्त्वहरू पाउने गरिन्छ। भिटामिन ई प्लस सेलेनियम शुद्ध मेथीमा पाउने गरिन्छ। हो, मेथी हामीहरूलाई आवश्यक पर्न जान्छ। तपाईँले कति दिन खुवाउनुहुन्छ? बाख्राको शारीरिक तौलका आधारमा दैनिक 50 देखि 100 ग्राम तपाईँले चाहिँ मेथी तपाईँलाई चाहिन सक्छ। मेथी पछाडि तपाईँलाई अर्को एउटा महत्त्वपूर्ण औषधिको रूपमा जसलाई हामीले पाचन प्रक्रिया, भोक जगाउनका लागि अनि विभिन्न प्रकारका चाहिँ हर्मोनहरूलाई ब्यालेन्स राख्नका लागि, त्यसका लागि पनि अति अचुकको रूपमा चाहिँ हामीले प्रयोग गर्ने ज्वानो हो। ज्वानो र मेथी हामीहरूलाई आवश्यक पर्न जान्छ। अब ज्वानो र मेथी पछाडि हामीलाई अर्को एउटा चिज चाहिन्छ, त्यो हो सक्खर। तपाईँले मेथी बाख्राको शारीरिक तौल अनुसार यदि 15-20 केजी 25 केजीसम्मको यदि माउ बाख्रा छ भने तपाईँले 50 ग्राम मेथी, 30-35 ग्राम ज्वानो र तपाईँले 20-50 ग्राम चाहिँ सक्खर मिसाएर दिनुपर्ने हुन्छ। तर यसलाई दिनुभन्दा अगाडि कुन पद्धतिले कसरी तपाईँले दिने त बाख्रालाई, यो चाहिँ महत्त्वपूर्ण रहन सक्छ। तपाईँले मेथीलाई राम्रोसँग पानीमा हालेर उमाल्नुपर्छ, राम्रोसँग पाक्नुपर्छ।
जब तपाईले मेथीलाई राम्रोसँग उमालिसक्नुहुन्छ त्यसमा तपाईले फेरि के गर्नुपर्छ, ज्वानोलाई मिसाउनुपर्छ। जब ज्वानो र मेथी राम्रोसँग पाकिसक्छ, पाकेर सेलाएपछि तपाईले सखर मिसाउनुपर्छ र सखर मिसाइसके पछाडि त्यो झोलिलो चिज चाहिँ तपाईले माउ बाख्रालाई खुवाउनु भयो यदि भने प्रशस्त मात्रामा के हुन्छ, दूध उत्पादन हुन्छ, जसले गर्दा पाठापाठीहरू अगाउँछन् र स्वस्थ रहन सक्छन्। त्यति मात्रै होइन, तपाईको सुत्केरी बाख्रालाई भोक जगाउने, खाना रुचाउने र छिटोभन्दा छिटो ऊ सुत्केरी अवस्थाबाट बाहिर निस्किनका लागि पनि यो घरेलु औषधिले निकै राम्रो काम गर्ने गर्दछ। तपाईलाई थाहा थियो कि थिएन? तपाईले गर्न भने नभुल्नुहोला। तपाईले यदि बाख्रा पाल्नु भएको छ, पाठापाठी उत्पादन भइरहेको छ, माउ बाख्राले राम्रो खान सकेन र दुध उत्पादन भइरहेको छैन, तपाईले गाईको दुधहरू खुवाइराख्नु भएको छ भने यो सूत्र प्रयोग गर्नुहोस्, तपाईको समस्या हल भएर जानेछ। तपाई जस्तै कृषकको जानकारीका लागि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, लाइक, कमेन्ट र मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद, नमस्कार, जय पशु।